कार्यक्रमका सभाध्यक्ष महोदय, विशिष्ट अतिथि, विशेष अतिथि लगायत मञ्चमा अन्य अतिथिगणज्यूहरू र आजको यस मङ्गोल सभा तथा नयाँ सदस्यता वितरण तथा सम्मान कार्यक्रममा उपस्थित हुनुहुने अन्य जिल्ला, नगर, गाउँबाट उपस्थित हुनुहुने सम्पूर्ण कार्यकर्ता तथा शुभचिन्तक मित्रहरू र पत्रकार मित्रहरू, मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट मङ्गोल क्रान्तिकारीले भरिएको स्यालुट टक्राउन चाहन्छु, स्वीकार्नुहोला। जय मङ्गोल। मोटामोटी सबै कुरा आइसकेको छ। पूर्ववक्ताज्यूहरूले राष्ट्र अन्तर्राष्ट्रको इतिहासहरू यहाँहरू समक्ष केलाइसक्नु भएको छ। तथापि समयको पाबन्दीलाई मध्यनजर गर्दै यहाँहरू समक्ष थोरै आफ्नो भनाइहरू राख्न चाहन्छु। यहाँहरूले व्यवस्थाका कुरा, नीतिका कुराहरू, वादका कुराहरू पूर्ववक्ताज्यूबाट सुनिसक्नु भएको छ र यो देशमा हिजो समाजवाद भनेर आज 75 वर्ष लगभग 2003 सालमा स्थापना भएको थियो नेपालमा। त्यो व्यवस्था कहाँबाट आएको रहेछ र 2006 सालमा स्थापना भएको साम्यवाद कहाँबाट स्थापना भएको रहेछ र मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक फाउन्डर यो पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको मङ्गोल राष्ट्रवाद किन र कहिले कसरी भएको रहेछ, कहाँ भएको रहेछ भन्ने कुरा यहाँहरूले छुट्याउन आवश्यक छ। यी समाजवादको कुराहरू यहाँ कुरा आइसकेको छ पूर्ववक्ताज्यूहरूबाट। भारतबाट हिजो 1495मा छिरेको, प्रवेश गरेको नेपाल भन्ने कुराहरू बुझिसक्नु भएको छ, सुनिसक्नु भएको छ। यो समाजवाद भन्ने पनि पारिपट्टिबाटै आएको त्यो व्यवस्था हो। अब साम्यवाद भन्नुहुन्छ भने तपाईँको कार्ल मार्क्स एङ्गलहरूको जन्म भनेको नेपालमा होइन, माओवाद पनि नेपाल होइन, माओ सेतुङको जन्म चाइना, रसियातिर जन्मेका हुन् यी वादहरू, यी सिद्धान्तहरू। यी चाहिँ आयातित, यी खरिद गरिएका नीति व्यवस्थाहरू। तर मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट यो पुरुष अमर डाक्टर गोपाल गुरुङज्यू, महामानव यो डाक्टर गोपाल गुरुङज्यूले यही देशको 80% मूलवासी मङ्गोलहरूको अवस्था स्थितिहरूलाई हेरेर, अवलोकन गरेर, रिसर्च गरेर यो देशका 80% मूलवासी मङ्गोलहरूको राजनीतिक स्थिति, धार्मिक स्थिति, शैक्षिक स्थिति, सामाजिक स्थिति, सांस्कृतिक स्थिति कसरी विचलन गरिएको रहेछ भन्ने कुरालाई एनालाइसिस गरेर, रिसर्च गरेर उहाँले व्यक्तिगत रूपमा 1972, साङ्गठनिक रूपमा 1 जनवरी 1989 त उहाँले त व्यक्तिगत रूपमा चाहिँ लेख्दै आउनुभयो। लेख्दै बोल्दै आउने क्रममा उहाँलाई अघि पूर्ववक्ताज्यूले भनिसक्नुभयो, भूमिगत बस्नुपर्ने अवस्था, जेल जीवन बिताउनु पर्ने अवस्था। जेल जीवन बिताउँदाखेरि 7 फुट लम्बा भएको, 6 फुट लम्बा भएको, 3 फुट चौडा भएको साँघुरो खाटमा अनि दिशा पिसाब लाग्दाखेरि, टट्टी लाग्दाखेरि समयमा दिशा पिसाब गर्न नपाउने, प्यास लाग्दा पानी पिउनु नपाउनु पर्ने, भोक लाग्दा भोक मेटाउने चिज खान नपाउनु पर्ने, त्यस्तो दर्दनाक अवस्थामा त्यो साँघुरो जेलमा एक्लै कोच्रिएर बस्दाखेरि त्यो अवस्था कस्तो थियो होला। त्यस्तो अवस्थामा उहाँले जन्माएर ल्याउनु भएको सङ्गठन हो। यो खेलाची होइन, यो लडतर होइन। यहाँ काङ्ग्रेस, कम्युनिस्ट पार्टी, यी माओवादी पार्टीहरूले ठुल्ठुला भाषण गरेर, ठुल्ठुला कुरा गरेर बाहिरबाट आयातित गरेको सिद्धान्त होइन यो। मङ्गोल नेसनल अर्गनाइजेसन, मङ्गोल राष्ट्रवाद भन्ने, मङ्गोलवाद भनेको। त्यसैले यो कुरामा तपाईँ हामीले अब बुझ्न जरुर छ। अझै गहिरिनुपर्छ, गहिरिएर हेर्नुपर्छ, हामीले गहिरिएर जानुपर्छ। नत्र भने हिजो यो पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले भन्ने गर्नुहुन्थ्यो, भाइ हो, मलाई न्यायाधीशको अफर आएको थियो, मलाई राजदूतको अफर आएको थियो, मलाई कुन देश कस्तो जागिर खाने त्यसको लागि हामी गर्छौँ भनेर राजाले भनेको थियो, तर मैले मानिनँ। किन मानिनँ त भन्दा त्यति मात्र होइन, मैले आफ्नो परिवार पनि मैले त्यागिदिएँ भाइ हो। किन त्यागे त भन्दा मेरो आफ्नो घर परिवारको मान्छेलाई मैले देखाएको बाटोमा यदि हिँड्न चाहनुहुन्न भने अब मैले किन अब परिवार भनेर मैले चिन्ता गरिरहनु पर्ने आवश्यक छैन। त्यसैले भाइहरू, तिमीहरू मेरो भाइ, मेरो छोरा जे भने पनि तिमीहरू हो भनेर भन्नुहुन्थ्यो। 48 साल हाम्रो भेट भनेको 46-48 सालबाट हो, उहाँले त्यसो भन्नुहुन्थ्यो र इलामबाटै उहाँले निर्वाचन पनि लड्नुभएको थियो, त्यो सुन्नुभएको छ तपाईँहरूले। त्यसैले यो मङ्गोलवाद भन्ने चिज यति ठुलो चिज हो। यो मङ्गोलवाद चाहिँ यो देशमा हामीले जब चाहिँ प्राप्त गरिसकेपछि यो हजारौं लाखौं वर्षसम्म यो रहिरहने चिज हो। त्यसैले अब तपाईँ हामीले मङ्गोलवाद अथवा यो देशमा मङ्गोल राष्ट्रवाद कसरी निर्माण गर्ने, यो देशलाई समुन्नत आमूल परिवर्तन कसरी गर्ने भन्ने कुरा जिम्मा तपाईँ हाम्रो हातमा छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई प्लेटफर्म तयार गरिदिनु भएको छ। आज हामीले देशको कुना कन्दरामा चाहिँ कार्यक्रम गर्न हामीले पाएका छौँ, भाषण गर्न पाएका छौँ। तर हिजो उहाँले जेलबाट यो सङ्गठन स्थापना जन्माएर बाहिर निस्किसकेपछि 47 सालको संविधान कोरिएको थियो। 47 सालको संविधानमा दुईटा कुरा त्यागेर आउनुपर्छ भनेर डाक्टर गोपाल गुरुङले राजगद्दी ताक्यो र जातीय सद्भाव भड्कायो। मङ्गोल र मूलवासी छोड्नुपर्ने, लोकतन्त्र, धर्मनिरपेक्ष गणतन्त्र छोड्नुपर्ने। अब त्यो छोडेर आइसकेपछि त दल दर्ता गरिदिने। अब यस्ता यस्ता षड्यन्त्र त त्यसैले यहाँ त अघि कुरा आइसक्यो पूर्ववक्ताज्यूहरूबाट, यो लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता भन्ने कुरा कसले प्रतिपादन गर्यो त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट यो पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको यो शब्दहरू, यो कसैले गरेको शब्द होइन। 47 सालको संविधानमा त यो कुरा लेख्दै लेखिएन, सुन्नै चाहिएन। प्रजातन्त्र भने राजालाई एउटा कुनामा अधिकार दिएर राज चलाउने, देश चलाउने भनेर बाहुनहरू एकातिर लागे बसे सम्झौता गरेर।
त पछि अलिअलि यो हाम्रो कुरालाई अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको मुद्दालाई र महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन शब्दहरूलाई लिएर 2052 सालमा लोकतान्त्रिक गणतन्त्रात्मकको परिकल्पना गरेर माओवादीले विद्रोह चाहिँ गर्यो। 10 वर्ष विद्रोहमा के उपलब्धि गर्यो? हाम्रो मान्छे मार्ने भन्दा बढी काम त केही पनि गरेन। अघि यहाँ इतिहास हिजो 52 साल होइन, तपाईँको विगत 2200 2400 राज्य हुँदादेखिको इतिहास त आइसक्यो, सुनिसक्नुभयो। त अब त्यतिखेर हाम्रो मान्छे मार्ने काम गर्यो अनि देशको 700-800 चाहिँ तपाईँको चाहिँ करोडौँ अरबौँ रुपियाँ पर्ने पुनर्संरचनाहरू विध्वंस गरेर चाहिँ यिनीहरूले भत्काइदिए। अब अहिले त्यो फेरि कसले बेहोर्नु पर्यो भन्दा तपाईँ हामीले नै बेहोर्नु पर्यो। ऋणको कुरा आयो, वैदेशिक ऋणको कुरा, ऋण त तिर्नु पर्यो। त्यो ऋण कसले गर्यो? तपाईँ यिनीहरूले गरे। अब देशको ठुल्ठुलो नदी नाला कसले बेच्यो? हिजो लिपि के अरे महाकाली सन्धि गर्ने त यही केपी, यही झलनाथ खनाल, यही शेरबहादुर देउपाको तत्कालीन मन्त्री त सरकारमा त उही थियो, प्रतिपक्षमा त यही केपी ओली, माधव नेपाल थिए। त यिनीहरूले महाकाली सन्धि मात्रै नभएर कोशीमा हेर्नुहोस् त बिजोग, अब त्यो कोशी सन्धि गर्यो, अब यता भारतले चाहेको बेलामा पानी खोलिदिनु पर्ने, ठुलो बाढी आयो भने चाहिँ नेपालको नेपाली जनतालाई पुर्नु पर्ने, बाढी लगाएर त्यहाँबाट सबै नेपाली जनता चाहिँ मरोस्, उसो भारतले त अब सम्झौता गरेकै छ, अनि नेपाली भारतीय जनता चाहिँ बचाइदिनु पर्ने, कस्तो कस्तो खालको सम्झौता गर्छ। विपा सम्झौता, असमान सम्झौताहरू धेरै गरिसकेका छन् यिनीहरूले। अब अस्ति यहाँ एमसिसीको कुराहरू आयो, अब त्यो उनीहरू बच्नको लागि, कमिसन खानको लागि यिनीहरूले गरेका छन्। त्यति मात्रै होइन, लिपुलेक लिम्पियाधुरा सुन्नुभयो तपाईँहरूले, हामीले सुन्यौँ, खुब राष्ट्रवादको कुरा गर्यो, केपीले नै गर्यो। अब नक्सा पनि बनाएर देखाइदियो, पछि फेरि नक्सा उता भारत र अलिकति कडाइ गर्न खोज्दाखेरि फेरि अब हटाउने काम पनि गर्यो। त हामीलाई चाहिँ जहाँबाट भए पनि घुमाई फिराइकन पछाडि पार्ने, हामीलाई लुट्ने, ढाँट्ने, भुट्ने, छल्ने काम भन्दा यिनीहरूले कहिले पनि गर्न जानेनन्। व्यवस्था परिवर्तनको नाममा धेरैवटा व्यवस्था परिवर्तन गर्ने भन्ने यिनीहरूले चुनावहरू गर्यो, संविधानहरू लेख्ने काम गर्यो। हिजो 2004 सालमा संविधान लेखिएको थियो। अब प्रशिक्षणमा त सुन्नुभएकै थियो, जबकि राणाहरूले 1903 मा हातमा श्री 3 पाइसकेपछि 2006 सालमा त जङ्गबहादुर, जङ्गे भनेको जङ्गबहादुर राणा युरोप गएर 6, 7, 8, 9 2-3 वर्ष अध्ययन गरियो, बेलायत गयो, युरोप, उहाँ गएर चाहिँ अध्ययन गरिसकेपछि 2010 सालमा त मुलुकी ऐन ल्यायो। मुलुकी ऐनले त हामीलाई 160-70 वर्षसम्म त अहिलेसम्म घोचिराखेको छ नि त। त्यो शब्दले के गर्यो त भन्दा गाईलाई एउटा सानो चोट लाग्यो भने पनि जेल जानुपर्ने, दण्ड तिर्नुपर्ने, होइन? अब गोरुलाई लाग्यो भने पनि यो दण्ड तिर्नुपर्ने। अब ती कुरा छोडिदिउँ, अलिक टाढाको कुरा भयो। अब हामीलाई मतवाली र किराँती, किराँतहरू अछुत भनेर 2010 सालको मुलुकी ऐनले ल्यायो। त्यो शब्दले हामीलाई अहिलेसम्म मतवाली, किराँती भनेर प्रशिक्षणमा सुन्दै हुनुहुन्छ, हामीलाई रोपिराखेको छ, भालाले रोपे जस्तो रोपिराखेको छ। अब त्यस पछाडि अब यिनीहरूले संविधान लेख्ने क्रममा अब 7वटा संविधान लेखिसकेको अवस्था छ अहिले 2072 को संविधान सहित। त कुनै पनि संविधानमा तपाईँ हाम्रो अधिकार काहीँ पनि सुनिश्चित गरिएको छैन। कहिले अनार्य भनेको छ, कहिले मतवाली भनेको छ, कहिले शूद्र भनेको छ, कहिले किराँती भनेको छ। अघि हामीले बेसमारी चाहिँ प्ले कार्डहरू बोकेर नारा लगायौँ, लोकतन्त्र हाम्रो मुटु हो, धर्मनिरपेक्षता हाम्रो प्राण हो, प्रान्तीयता हाम्रो अङ्ग हो। त्यति मात्रै होइन, हामी यो देशको आदिवासी जनजाति होइन। यो देशको झण्डा बदली गर, अराष्ट्रिय झण्डा बदली गर, अराष्ट्रिय जनावर बदली गर, संविधानमा मूलवासी मङ्गोल लेख, यी यावत कुराहरू हामीले अघि बेस मारी उफ्रियो नारा लगायौँ। अब हो यिनै कुराहरू संशोधन गर्न, यिनै कुराहरूलाई लेख्नका निमित्त अब हाम्रो अरू लिम्बुवानको जस्तो, माओवादीको जस्तो, काङ्ग्रेसको जस्तो, कम्युनिस्टको जस्तो चक्काजाम गरेर, बन्द हडताल गरेर, मान्छेलाई सत्ता जबरजस्ती कब्जा गरेर, जबरजस्ती आँखा छलेर लुटेर होइन। हामीले अब वैचारिक हिसाबले ब्यालेट बुलेटको कुराहरू छ, हामी ब्यालेटबाट होइन, बुलेटबाट होइन, ब्यालेटबाट गएर यहाँ अघि पूर्ववक्ता साथीले भन्दै हुन्थ्यो, 4वटा 5वटा दानको कुरा गर्दै हुन्थ्यो, भूमिदानको कुरा, कन्यादानको कुरा, सुनदानको कुरा, गौदानको कुरा, बाँकी के छ त भन्दा मतदान। अब हामीले त्यो हो, त्यो मतदान भन्ने कुरा यति बहुमूल्य चिज हो, त्यो चिज हामीले दिनु हुँदैन। त्यो मतदान भन्ने चिजलाई अब हामीले बुझ्नु पर्यो, गहिरेर हेर्नु पर्यो, त्यसको अस्तित्व कति छ, त्यसको मूल्य कति छ भन्ने कुरा अब हामी तपाईँले बुझेनौँ भने अझै पनि जतिसुकै व्यवस्था परिवर्तन भए पनि, जतिसुकै आन्दोलन गरे पनि अब हुनेवाला केही पनि छैन। हामीले त्यो दान, मतदान पाइसकेपछि, हामीले 2/3 मत पाइसकेपछि 2072मा लागू भएको लोकतान्त्रिक संविधान भित्र रहेका यी जनजाति, आदिवासी, मतवाली, राष्ट्रिय जनावर, राष्ट्रिय पोसाक, राष्ट्रिय अराष्ट्रिय भाषा, यी सबै कुरा संशोधन हामी गर्छौँ त्यस पछाडि। तर के त भन्दाखेरि लोकतान्त्रिक पद्धतिद्वारा हामी कहाँ पुग्नु पर्यो त भन्दा मतदानमा जानु पर्यो। र मतदान चाहिँ हामीले पाइसकेपछि 2/3 पाउँछौँ, 2/3 पाइसकेपछि संविधानमा त्यो व्यवस्था छ, अनि त्यस पछाडि चाहिँ हामी त्यो संविधान संशोधन गर्छौँ। फेरि यहाँको 20% हिन्दू आर्य साथीहरूलाई अधिकार दिँदैनौँ भन्नु खोज्या होइन, उहाँहरूले पाउने अधिकार त्यो संविधानमा 20% सुनिश्चित छ। हामीले पाउने अधिकार 80% त्यो अधिकार हामीसँग सुनिश्चित हुनु पर्यो। र त्यो तरिकाले एउटा समानता, स्वतन्त्रता र भातृत्वको कुराहरू पनि आइसकेका छ अघि। र त्यो तरिकाले हामीले अब बन्ने अबको चुनावहरूमा अब सोच्नुपर्ने कुराहरू चाहिँ हामीले त्यो कुराहरू बाँकी छ र सोच्नुपर्ने अवस्थाहरू हुन्छ। र यी जति पनि हामीले प्ले कार्डमा बेस मारी उफ्रेको यत्रो 31-32 डिग्री तापक्रममा, 32-33 डिग्री तापक्रममा उफ्रेको जुन नाराहरू छ, कराए अघि नारा लगायौँ, त्यो नाराहरूलाई संशोधन गर्नका लागि त्यो ठाउँमा पुग्न जरुर छ। र त्यो ठाउँमा पुगेपछि यो सबै कुराहरू हामी संशोधन गर्छौँ। भर्खरै पूर्ववक्ताजी अस्ति हाम्रा सर्वोच्च सभाका सदस्य सानबजी, म पश्चिमतिर, पश्चिमै चाहिँ मध्य पश्चिमतिर हामी लागेको थियौँ। उहाँ 2 नम्बर मध्य प्रदेशतिर जानुभयो, हामी मध्य प्रदेशमै हिँडेका थियौँ दुईजना। तर बागमती प्रदेशको चितवनमा पनि जो हिजो अस्ति मूलवासी दिवस, विश्व मूलवासी दिवसमा अतिथि चाहियो भनिसकेपछि हामी त्यहाँबाट बाँट्यौँ र त्यो ठाउँमा गएर हामीले उहाँले त दुईटा जिल्ला भ्याएर आउनुभयो, 12 जिल्ला रौतहट, र म चाहिँ चितवनको मूलवासी दिवसमा आएर म काठमाडौँतिर लागेँ। किनकि निर्वाचन आयोगले निर्वाचन प्रयोजनको लागि राजनीतिक दल सम्बन्धी ऐन बनाएको छ, ल्याएको छ। दल दर्ता त अलरेडी हामीले संविधानको धारा 84 के अरे 271 अनुसार दर्ता भएकै छ, चुनाव चिन्ह पनि हामीसँग छ। तर प्रत्येक निर्वाचनमा चाहिँ हामीले सङ्गठन अद्यावधिक गर्नुपर्ने कुराहरू हुन्छ, के अरे दर्ता गर्नुपर्ने हुन्छ दल चुनावी प्रयोजनको लागि। त्यसको लागि 22 देखि 31 गतेसम्म थियो। त हामीले चाहिँ 7वटा प्रदेशको निर्वाचन सम्बन्धी जुन ऐन छ, दल राजनीतिक दल सम्बन्धी ऐन, त्यसले व्यवस्था गरेको कुराहरू र संविधानले व्यवस्था गरेको कुराहरू सबै लगेर हामीले 25औं नम्बरमा दल दर्ता पनि गरिसक्यौँ। दल दर्ता गरिसकेपछि फेरि यो जुन समानुपातिक निर्वाचन प्रणालीको लागि बन्द सूची बनाउने बुझाउने भनेर फेरि अब यो भदौको 10 र 10देखि 12 गतेसम्म समय हामीलाई प्रदान भइसकेको छ, जानकारी आइसकेको छ। अब त्यस पछाडि भदौको 15 गते चाहिँ चुनाव चिन्ह प्रदान गर्ने भनेर पनि जानकारी भइसक्यो, पत्र हामीलाई आइसकेको छ। अब दाबी विरुद्ध अलिक पछाडि भदौतिरको कुराहरू छ, त्यस पछाडि अन्तिम असोज 22-23 गतेबाट त्यस पछाडि फाइनल्ली हुन्छ। तर चाहे जेसुकै भए पनि अब त्यो माथि दललाई अद्यावधिक गर्ने, राजनीतिक दल सम्बन्धी व्यवस्था भएको चिजहरूलाई त्यो निर्वाचन आयोगमा बुझाउने र सबै कुराहरू चाहिँ संविधानमा व्यवस्था भएको कुराहरू त्यो सबै कुरा बुझाउने काम हामीले गरिसकेका छौँ। अब तपाईँ हामी निर्ढुक्क भएर के गर्नु पर्छ भन्दा 2/3 को पनि आवश्यक छ। त्यति मात्रै नभएर प्रदेश र प्रतिनिधि सभामा थ्रेसहोल्डका कुराहरू छन्। यो राजनीतिक दल सम्बन्धी ऐन यिनीहरूले बनाउँदाखेरि हामीलाई एउटा बार ठुलो खालको फलामे ढोका लगाइदिएको छ। 3% केन्द्र सभाको हकमा, प्रतिनिधि सभाको हकमा, 1.5 प्रदेशको हकमा लगाइदिएको छ। अब त्यो 3% ल्याउनको लागि कुल मत 70 मत झरेको कुल मतको 70 मत कति आउँछ त्यसको 3% चाहिँ हामीले ल्याउनै पर्छ राष्ट्रिय दल बन्नको लागि। र एकजना एउटा प्रतिनिधि सभाको निर्वाचन प्रत्यक्ष निर्वाचित सभा सदस्य बन्नै पर्छ। र प्रदेशतर्फ 1.5 प्रदेशमा कति झर्छ ल उदाहरणको लागि 20 लाख झऱ्यो एक नम्बर प्रदेशको। अब त्यो 20 लाखको डिभाइड गरेर लगभग हामीले 25,000 भन्दा माथि भोट ल्याउनै पर्छ एक नम्बर प्रदेशमा। अनि प्रदेशमा हाम्रो मान्छे छिर्छ सभासद। अब त्यसरी हामीले छिर्ने एउटा वातावरण, त्यो रणनीति, त्यो पोलिसी, त्यो कूटनीति कसरी तयार गर्ने? अब हामीले त रात औरात खट्नुपर्ने दिन त आइगयो। अब हामीसँग त सिर्फ 3 महिना मात्रै बाँकी छ। 3 महिनाभित्रमा यति स्पिडमा हामीले काम गर्नुपर्ने अवस्था छ। किनभने हामीले यहाँ अघि भनिसक्यौँ, व्यक्तिगत रूपमा त 52 वर्ष, साङ्गठनिक रूपमा 33 वर्षबाट लडेर आइराखेका छौँ। अहिलेसम्म त हामीले कुनै हामी त्यो शक्ति त्यो ठाउँमा पुगेका छैनौँ। पुग्यौँ कुनै समयमा इलाममा हामीले 57वटा सिटसम्म गाविस अध्यक्ष उपाध्यक्ष सहित पनि हामीले पुनर्संरचना नभइकन हामीले त्यो ठाउँमा जितेको अभिलेख त छ। तर त्यतिखेर त हामीलाई दल दर्ता गरिएको दिएको थिएन। स्वतन्त्र उम्मेदवार मङ्गोल नेसनल अर्गनाइजेसन स्वतन्त्र उम्मेदवारबाट जितेको त्यो इतिहास चाहिँ छ। तर अब त संविधानको धारा उपधारासहित हामी त एउटा सम्बोधन भइसकेका छौँ विधिगत रूपमा। त्यसैले अब हामीले कसरी हुन्छ त्यो ठाउँमा पुग्नका निमित्त चाहिँ तपाईँ हामी अगाडि बढ्नुपर्छ। र हामीले अब गाउँमा साथीभाइहरूलाई टोलदेखि उठाउनु पर्यो। टोलबाट सबै साथीभाइ, सबै कार्यकर्ता साथीहरूले दिन रात नभनिकन अब खट्नु पर्ने दिन आयो। यो मङ्सिर 4 गतेको निर्वाचन, आगामी मङ्सिर 4 गतेको निर्वाचनमा हामीले सबै प्रदेशबाट एक दुईजना सभासद मात्रै छिरायौँ भने पनि हामीलाई त धेरै राम्रो हुन्छ। अर्को पटक 5 वर्ष पछाडिको निर्वाचनमा त धेरै सहयोग हुन्छ। अनि त्यस पछाडि त हामीलाई सबै क्षेत्रबाट यहाँको प्रशासन, यहाँको चाहिँ पत्रकार, यो देशको कूटनीतिज्ञ, मानव अधिकारदेखि लिएर सबै ब्युरोक्रेसी सबैले हेर्ने दृष्टिकोण अर्कै हुन्छ। र त्यो ठाउँमा पुग्नको लागि तपाईँ हामी अब कसरी हुन्छ अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूलाई आग्रह गर्दछु। र हामीले अब चुनाव माग्ने क्रममा, भोट माग्ने क्रममा गाउँमा यी पार्टी परिपाटीहरूले, यी सरकारमा बस्नेहरूले भ्रष्टाचार गरेर, यी देश बेचेर कमिसन खानेहरूले पैसा खर्च गरेर जसरी भोट किन्छन् त त्यसलाई चिरफार गर्नका निमित्त अब यो क्लियर कुरा भनिदिनु पर्यो कि यिनीहरूले अघि यहाँ हाम्रो प्रदेश सभाका 1 नम्बर प्रान्तीय सभाका सदस्य तासी बाङज्यूले भन्दै हुनु, तपाईँलाई क्वेसन सोध्नु भएको छ, हो यो कुरा सम्झिनु पर्यो। ठ्याक्कै त्यो कुरा सम्झिदिनु भयो भने पुग्छ। यिनीहरूले त राम्रो कुरा त गर्दैन, अब तेल हाल्ने, गुन्डागर्दी, मासु किनिदिने, रक्सी किनिदिने, त्योभन्दा बाहेक त केही पनि गर्दैन। अब त्यसरी प्रयोग गरिरहेको छ यिनीहरूले। त हामीले चाहिँ राम्रो कुराहरू लिएर जानु पर्यो। औद्योगिक क्रान्तिका कुराहरू, कृषि क्रान्तिका कुराहरू, स्वास्थ्य, तपाईँ हामी बिरामी भयो भने राम्रो हस्पिटल ट्रिटमेन्ट गर्न पाउँदैनौँ, सोचपोस चाहिन्छ मन्त्रीको। अब उनीहरूलाई मन्त्री परिषदमा निर्णय गरेर करोडौँ रुपियाँ लिएर अमेरिका, जापान, तपाईँको थाइल्यान्ड कहाँ जानुपर्छ, विदेश जान्छन् उपचार गर्नको लागि, राम्रो राम्रो देश बेलायत है। त तपाईँ हामी त नेपालमै भएको हस्पिटलहरूमा पनि राम्रोसँगले उपचार गर्न पाउँदैनौँ। अब यस्ता कुराहरूमा आमूल परिवर्तन गर्नको लागि, यो देश बनाउनको लागि, यो समाज बनाउनको लागि, देशलाई विकासोन्मुख विकसित बनाउनको निमित्त चाहिँ यी कुराहरू लगेर हाम्रो मान्छे समक्ष हामी गयौँ भने उहाँहरूलाई भोट भन्ने चिज खुसी पारेर लिने कुरा हो र सैद्धान्तिक कुरा बुझाएर लिने कुरा हो। र त्यसरी गयौँ भने मात्रै हामी भोट पाउँछौँ र जित्छौँ भन्दै अब हामीसँग समय पनि छैन, समयको हुने पाबन्दी छ। र आज विशेष यो मङ्गोल सभामा जति पनि साथीहरूले हिजो अन्य ठाउँमा कुनै पनि सङ्घ संस्था पार्टीमा रहेर रहनुभएको थियो, आज उहाँहरूले आफ्नो घर सम्झेर, घर चिनेर उहाँहरूले सदस्यता पनि प्राप्त हामीबाट लिइसक्नु भएको छ, उहाँलाई प्रदान गरिसकिएको छ र उहाँहरूलाई सम्मान गर्ने कुराहरू पनि हामीले गरिसकेका छौँ र उहाँहरूले आफ्नो प्रतिबद्धताहरू पनि जाहेर गरिसक्नु भएको छ। अब यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसनभन्दा अरू विकल्प छैन भनेर त उहाँहरूले भनिसक्नु भएको छ। त्यसैले उहाँहरूलाई पनि अब सङ्गठनमा प्रवेश गरिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसन एम.एन.ओ को विधान अनुसार 3 महिनादेखि 6 महिनाभित्रमा उहाँहरूलाई उहाँहरूको योग्यता, उहाँहरूको दक्षता, उहाँहरूको क्षमता, उहाँहरूको लगानी सबै कुरालाई मध्यनजर गरेर हेरेर उहाँहरूलाई टोल, वडा, गाउँ, नगर, जिल्ला, प्रदेश कहाँनिर उहाँहरूलाई सम्मान गर्नुपर्छ अथवा उहाँहरूलाई कहाँ लगेर कुन ठाउँमा राखेर काम, सङ्गठनको काम गर्नुपर्छ, त्यो अब पछिबाट हुनेछ। कम्तीमा पनि आज सदस्यता प्रदान उहाँ प्राप्त गर्नुभएको छ। हाम्रो विधानले 3 महिनादेखि 6 महिना भन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनको विधानले 3 महिना चाहिँ साधारण सदस्यता लिएको हुनु पर्छ कम्तीमा पनि कार्यकारिणी सभामा जानको लागि भनेर विधानमा उल्लेख छ। त्यसअनुसार अब 3 महिनाभित्र चुनाव पनि नजिकिँदैछ, बिचमा सरसल्लाह गरेर उहाँहरूलाई चाहिँ कसरी चाहिँ अब पदभार गर्ने भन्ने कुराहरू हामी छलफल गर्छौँ र उहाँहरूलाई दिन्छौँ। उहाँहरूले निराश हुनुपर्ने कुनै कारण छैन। उहाँहरूलाई यही आग्रह गर्न चाहन्छु भन्दै आज मङ्गोल नेसनल अर्गनाइजेसन चुलाचुली गाउँ सभाले यो बृहत मङ्गोल सभाको आयोजना गर्नुभयो र हामीलाई पनि बोल्ने प्रदानहरू गरिदिनु भयो र यहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र यस कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल पार्नको निमित्त जिल्ला, नगर, गाउँ, प्रदेश, केन्द्रबाट विभिन्न तहमा तह र तब्कामा रहनुहुने हाम्रो नेतागण साथीहरू, मङ्गोल कार्यकर्ता साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र आज 33 डिग्री तापक्रमको घाममा, टन्टलापुर घाममा आफ्नो घरको समस्याहरूलाई पनि, समस्याका बावजुद पनि यहाँहरू उपस्थित भइदिनु भयो, आफ्नो हक हित अस्तित्व बचाउन प्राप्तिको निम्ति जुट्नुभयो, यसको लागि पनि यहाँहरूलाई विशेष धन्यवाद दिँदै र यो खुल्ला सभा, बृहत खुल्ला मङ्गोल सभा कार्यक्रमको लागि प्रदान गर्नुहुने यो संस्थालाई पनि विशेष धन्यवाद दिँदै र पत्रकार साथीहरूले पनि अब आफ्नो धैर्य धारणाका साथ मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू यहाँ रेकर्ड गर्नको लागि उपस्थित भइदिनु भयो, यहाँहरूलाई विशेष धन्यवाद दिँदै फेरि निर्वाचन नजिकै छ, मङ्गोल नेसनल अर्गनाइजेसनले पक्कै पनि यो इलाम निर्वाचन क्षेत्र नम्बर 2 पर्छ। यो सङ्गठनमा पक्कै हाम्रो उम्मेदवारहरू आउनु हुने नै छ, आउने नै छौँ। त्यसको लागि तत्काल यहाँहरूसँग भोलि पर्सि नभनिकन, यहाँहरू साथ दिनरात नभनिकन आजैबाट यहाँहरू समक्ष सँगै साथै रहनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय मङ्गोल।